दिवा, घाम चर्का छन्, हेर त तेरो जिउमा पसिना, आज यहाँ ढुङ्गामा बसौँ। हुन्छ सुरसर्वा। यसो भनेर दिवा सुरसर्वाका साथ एउटा विशाल देवदारूको छाहारी मुनि बसी। ग्रीष्मकालीन समय, मध्याह्नको बेला, अनि मृगका पछि दौडिनु। यति गर्दा पनि दिवाका निधारमा अरुण मुक्ता फल झैँ श्रम बिन्दु नटप्कियोस्, यो कसरी हुन सक्छ र? तर यो ठाउँ यस्तो थियो जहाँ उनीहरूको थकान मेटिन धेरै समय लाग्दैनथ्यो। पहाडी भूभाग माथिदेखि तलसम्म हरियालीले ढाकेको थियो। विशाल देवदारूले आफ्ना हाँगा र पातहरूले सूर्यका प्रकाशलाई रोकिरहेको थियो। तलतिर विभिन्न जडीबुटी र लता लहराहरूका बिरुवाहरू उम्रिएका थिए। एकछिन बस्ने बित्तिकै ती तरुण जोडीले आफ्नो थकाइ बिर्सिए। वरिपरि उम्रिएका बिरुवाका रङ्गी बिरङ्गी फूल एवं तिनको मिठो बास्नाले तरुण युगका मनलाई आकर्षित गर्न थालिसकेको थियो। तरुणले आफ्नो धनुषबाण र पाषाण परशुलाई ढुङ्गामा राख्यो अनि नजिकै कलकल बगिरहेको इष्टफिन झैँ जलाधारका किनारमा उम्रिएका सेता बैजनी र राता फूलहरू टिप्न थाल्यो। तरुणीले पनि हतियार राखेर आफ्ना सुन केस्रा झैँ कपालमा हात लगाई। अझै पनि कपालको फेदमा पसिना उभाएको थिएन। उसले एकपटक तल बगिरहेको भोल्गाको प्रशान्त जलाधारतर्फ नजर लगाई अनि पन्छीहरूको मिठो कलवरले एकछिनका लागि उसको मनलाई तान्यो। उसले निहुरिएर फूल टिपिरहेको युवकलाई निहाली। तरुणको पनि त्यस्तै सुन केस्रा झैँ लाग्ने लामो कपाल थियो, तर तरुणी आफ्ना कपालसँग दाँच्न सक्दैनथे। त्यो आफ्नो कपालभन्दा सुन्दर लाग्थ्यो। तरुणको मुहार घना पहेँला दारी जुङ्गाले ढाकेको थियो, जसका माथितिर नाक, गाला र निधारको अरुणिमा देखिन्थ्यो। तरुणीको नजर फेरि सुरसर्वाका पुष्ट भुजाहरूमा पर्यो। त्यति बेला उसले सम्झी त्यस दिन सुरले एउटा ठूलो दाँत भएका सुँगुरका कम्मरलाई यिनै भुजाले ढुङ्गाको बञ्चराले एकै प्रहारमा कसरी तोडेको थियो। त्यस दिन यी भुजा कति कठोर थिए अनि आज फूल टिप्दा कति कोमल देखिँदैछन्। अहिले पनि पाखुरामा देखिएको मसल र बाहिरै देखिने मोटा नसाहरूले बाहुलाई विषम तुल्याउँदै उसका बलको परिचय दिँदै थिए। एकपटक तरुणीलाई लाग्यो कि उठाएर ती भुजाहरूलाई चुम्मु। यति बेला उसलाई ती बलिष्ठ भुजा यति प्रिय लागेका थिए। फेरि दिवाको दृष्टि तरुणीका तिग्रामा पर्यो। हरेक गतिमा तिनका मांसपेशी कति उफ्रँदै थिए। साँच्चै बोसो नलागेका जाङ, हिप, पिडौला र क्षीण कम्मर दिवाका लागि अनौठो जस्तै लाग्यो। सुरले दिवाको प्रेम पाउन कति पटक इच्छा प्रकट गरेको थियो, तर मुखले होइन, चेष्टाले मात्रै। नाचहरूमा कति पटक आफ्नो श्रम कौशल देखाएर उसले दिवालाई खुसी तुल्याउन खोजेको थियो। दिवाले जनका कति युवकहरूलाई कति पटक आफूसँग नाच्न दिए, कति पटक आफ्ना ओठ चुम्न दिए, कति पटक तिनका अङ्गालोमा बाँधी। तर बिचरा सुरले एउटा चुम्बन र एउटा आलिङ्गन त के, एकपटक हात समाएर नाच्न पनि पाएन। सुर अन्जुलीभरि फूल लिएर दिवा भएतिर लाग्यो। उसको सर्वाङ्ग नाङ्गो शरीर कति पुष्ट थियो। उसको कपाल, उसको विशाल छाती, बोसो होइन, मासुले भरिएको पातलो पेट कति मनमोहक थियो। देख्ने बित्तिकै दिवालाई पछुतो लाग्यो, किन उसले सुरलाई ख्याल गरिन। तर यसमा दिवा त्यति दोषी थिएन जति सुरको मुखमा लागेको लज्जा रूपी तोचाको दोष थियो। जसले ठोका ठकटक्यायो उसका लागि त ऊ खुल्लै थिए। सुर नजिकै आएपछि दिवाले हाँस्दै भने, यी फूल कति सुन्दर र सुगन्धित छन् है। फूलहरूलाई ढुङ्गामा राख्दै सुरले भन्यो, जब म यिनलाई तिम्रा सुन जस्ता कपालमा सिउरिनेछु तब यी झनै सुन्दर लाग्नेछन्। सुर, तिमीले यी फूल मेरा लागि ल्याएका हौ? हो दिवा, मैले यी फूलहरूलाई हेरेँ, तिमीलाई हेरेँ, अनि मैले जलपरीहरूलाई सम्झिएँ। जलपरीहरू? हो, बहुत सुन्दर जलका परीहरू, जो खुसी हुँदा सारा मनका इच्छा पूरा गरिदिन्छन् अनि बेखुसी हुँदा प्राण पनि बाँकी राख्दैनन्। त्यसो भए सुर, तिमी मलाई कस्ती जलपरी ठान्छौ त? बेखुसी नहुने जलपरी। तर म त तिमीसँग कहिल्यै खुसी भइन। दिवा लामो चिसो सास तानेर मौन भई। सुरले फेरि दोहोऱ्याएर भन्यो, होइन दिवा, तिमी मसँग कहिल्यै रिसाइनौ। याद छ हाम्रो बाल्यकाल? त्यति बेला पनि तिमी लजालु थियौ, तर तिमी मसँग रिसाउन्नथ्यौ। त्यति बेला म आफै तिमीलाई चुम्बन गर्थेँ। हो, त्यो चुम्बन साह्रै मिठो थियो। तर जब मेरा स्तन गोलो गोलो हुँदै बढ्दै गए तब मेरा मुखमा जनका सारा तरुणहरूले चुम्बन गर्न थाले। त्यति बेला चाहिँ मैले तिमीलाई बिर्सिएँ। यति भनेर दिवा केही खिन्न भई। तर दिवा, यसमा तिम्रो केही दोष छैन। फेरि दोष कसको त? मेरो। किनकि जनका सारा युवाहरू तिमीसँग चुम्बन माग्थे, तिमी तिनलाई चुम्बन दिन्थ्यौ। सारा तरुण आलिङ्गन माग्थे, तिमी आलिङ्गन गर्थ्यौ। शिकारमा चतुर, नृत्यमा कुशल, पुष्ट शरीर भएका सुन्दर कुनै पनि युवाका अभिलाषालाई तिमीले टुक्रन दिइनौ। तर सुर, तिमी पनि त्यस्तै, अझ बढी चतुर, कुशल, पुष्ट, तरुण पनि थियौ नि। तर मैले तिम्रो चाहनालाई पूरा गरिनँ दिवा। तर मैले कहिले आशा प्रकट गरिनँ, शब्दबाट प्रकट गरेनौ। केटाकेटीमा जब हामी सँगै खेल्थ्यौँ त्यति बेला पनि तिमी शब्दबाट आशा प्रकट गर्दैनथ्यौ। दिवालाई लाग्थ्यो आज उसले सुर सर्वालाई बिर्सी। तर के यो दिवाले सुरलाई कहिले बिर्सन सक्छ र? नाइ सुर, अब दिवा तिमीलाई कहिले बिर्सन सक्दिन। त्यसो भए म त्यही सुर अनि तिमी त्यही दिवा बन्छौ। हो, अनि म तिम्रो ओठलाई चुम्बन गर्छु। साना बच्चाहरू चाहिँ यी नाङ्गै सौन्दर्य मूर्तिहरूले एक अर्काका ओठहरू चुम्न थाले। फेरि दिवाले आफ्नो आलसका फूल जस्ता निला आँखा सुरका त्यस्तै निला आँखामा गाड्दै भनी, अनि तिमी मेरी आफ्नै आमाको छोरो, मैले तिमीलाई बिर्सिएँ। दिवाका आँखा भिजेका थिए। सुरले आफ्ना गालाले तिनलाई पुस्दै भन्यो, होइन, तिमीले बिर्सिएकी छैनौ दिवा। जब तिमी ठुली हुँदै गयौ तिम्रो बोली, आँखा र सारा अङ्ग केही भिन्न जस्ता लाग्न थाले अनि म आफै तिमीबाट टाढा हुन थाले। आफ्ना मनबाट होइन सुर। त्यसो भए दिवा, होइन, अब भन, आइन्दा तिमी मसँग लजाउँदैनौ नि? लजाउँदिन। अब यी फुलहरूलाई गुथ्न देऊ। सुरले एउटा डाँठबाट रेसा निकाल्यो अनि त्यसमा राता सेता बैजनी फुलहरू उन्न थाल्यो। उसको फुल उन्ने क्रममा सुन्दरता थियो। कपाललाई सम्हालेर उसले पीठमा फैलायो। गर्मीका दिनहरूमा भोल्गा किनारका तरुण तरुणीहरू प्राय पौडी खेल्न र नुहाउन आनन्द लिन आइरहन्छन्। त्यसैले दिवाको कपाल सफा र चिटिक्क देखिन्थ्यो। सुरले कपालमा वरिपरिबाट उनेको माला लगाइदियो र फेरि बीचमा सेता र किनारमा बैजनी फुलको गुच्छा निधारमाथि केशमा सिउरिदियो। दिवा ढुङ्गाको फेदमै बसिरही। सुरले अलि पछाडि हटेर उसको अनुहारमा हेऱ्यो। दिवा निकै सुन्दर देखिए। अझै अलिकति टाढाबाट हेऱ्यो, ऊ अझै सुन्दर देखिए, तर त्यहाँ फुलको बास्ना आएन। सुरले नजिकै बसेर आफ्ना गाला दिवाका गालामा लगेर टाँस्यो। दिवाले सुरका आँखामा मुहाई खाई र आफ्नो दाहिने हात उसका काँधमा राखी। सुरले आफ्ना देब्रे हातले दिवाका कम्मरलाई लपेटेर भन्यो, दिवा, यी फुल पहिले भन्दा पनि धेरै सुन्दर छन्। फुल या म? सुरलाई कुनै उत्तर सुझेन। रोकिएर उसले भन्यो, मैले अलि पछि हटेर हेरेँ, तिमी अझ सुन्दर देखियौ। अरू हटेर हेरेँ, झन् सुन्दर देखियौ। अझै भोल्गाका किनारबाट हेरेको भए। नै, त्यति टाढाबाट हुँदैन। सुरका आँखामा चिन्ताको धर्सो देखियो। टाढाबाट तिम्रो सुगन्ध नै आउँदैन, रूप पनि टाढा हुन्छ। त सुर, तिमी मलाई टाढाबाट हेर्न चाहन्छौ कि नजिकै रहन चाहन्छौ? नजिकै रहन दिवा, जसरी दिनका साथ चम्कँदो सूर्य। आज मसँग नाच्छौ सुर? जरुर। आज मसँग बस्छौ? अवश्य। पुरै रात? जरुर। त्यसो भए आज म जनका कुनै तरुणसँग पनि बस्दिनँ। यति भनिसकेर दिवाले सुरलाई अँगालोमा बाँधी। यसबीचमा कति सिकारी तरुण तरुणीहरू आए। तिनको आवाज सुने पनि ती दुवै रोम रोमबाट जडिएर बाँधिरहे। तिनीहरूले नजिकै आएर भने, दिवा, तिमीले सुरलाई साथी चुन्यौ। हो। उनीहरूतर्फ अनुहार मोडेर भनी, हेर, यी फुल सुरले सजाइदिएको। एउटा तरुणीले भनी, सुर, तिमी फुल कति राम्ररी सजाउँछौ, मेरो केसमा पनि सजाइदेऊ न। दिवाले भन्यो, आज होइन भोलि। सुर आज मेरो। तरुणीले भनी, त्यसो भए सुर मेरो। दिवाले भनी, भोलि, भोलि पनि सुर मेरो। तरुणीले भनी, प्रतिदिन सुर तिम्रो। दिवा, यो त राम्रो भएन। दिवाले आफ्नो गल्ती सम्झिएर भनी, बहिनी, सधैँ होइन, आज र भोलि मात्र। बिस्तारै कति धेरै प्रौढ सिकारीहरू त्यहाँ आए। एउटा कालो विशाल कुकुर नजिकै आएर सुरका खुट्टा चाट्न थाल्यो। सुरलाई पहिले आफ्नो ठुलो भेडाको सम्झना आयो। दिवाका कानमा खुसुक्क केही भनेर ऊ दौडियो। दाउरा र काठको बार र खरले छाएको एउटा विशाल झुप्रो छ। ढुङ्गाका बन्चरा धारिला हुन्छन्, तर तिनले यति काठ र दाउरा काट्न सम्भव छैन। तिनीहरूले दाउरा र काठ काट्न आगाको सहयोग लिएका थिए, तापनि पाषाण परशुले प्रशस्तै काम दिएको थियो, यसमा कुनै सन्देह छैन। अनि यति ठुलो झुपडी, यसैमा सारा निशाजन निशाका सन्तान बस्छन्। सारा जन एउटै छाना मुनि बस्छन्, एकसाथ शिकार गर्छन् र एकसाथ फल या मधु मह जम्मा गर्छन्। सारा जनकी एउटी नायिका छे। सारा जनको सञ्चालन एउटा समितिले गर्छ। सञ्चालन हो। यस सञ्चालनबाट जनका कुनै व्यक्तिका जीवनको कुनै अंश छुटेको छैन। शिकार मार्नु, नाच्नु, प्रेम घर बनाउनु, छालाका पहिरन बनाउनु जस्ता सबै काम जनसमितिले नै गर्छ, जसमा जनमाताहरूको प्राधान्य छ। निशाजनको यस झोपडीमा 150 स्त्री पुरुष बस्छन्। के यो एउटै परिवार हो? थोर बहुत र अनेक परिवार पनि भन्न सकिन्छ, किनकि आमा जिउँदै छँदा नै उसका सन्तानहरूको एउटा सानो परिवार बनिसक्छ।
ज्यादातर यस अर्थमा कि उसका सबै व्यक्ति त्यही आमाका नामबाट पुकारिन्छन्। उदाहरणका लागि दिवाकी आमा छैन र ऊ थुप्रै सन्तानकी आमा भई भने सन्तानलाई दिवा पुत्र वा दुहिता भनिन्छ। यति भएर पनि दिवाका सन्तानको आफ्नो सम्पत्ति छैन। सबै स्त्री पुरुष मिलेर सम्पत्ति आर्जन गर्छन्, सँगै भोज पनि गर्छन्। केही नमिल्दा सँगै भोकै पनि मर्छन्। व्यक्तिले जनभन्दा बेग्लै अधिकार पाउँदैनन्। जनको आज्ञा रीतिरिवाज पालन गर्न उसलाई त्यति नै सजिलो लाग्छ जति आफ्नो इच्छा पूरा गर्न सहज लाग्छ। अनि यो झोपडी, यो अस्थायी आवास हो। जब आसपासका शिकार अन्यत्र जान्छन्, कन्दमूल फलफूल बाँकी रहँदैनन्, तब सारा जन अर्को ठाउँमा जान्छ। सदियौँदेखिको परम्पराबाट उनीहरू जान्दछन् कि अब शिकार कता जान्छन्। यहाँबाट हिँडेपछि यो फुसको झोपडी आफै लड्छ, तर काठको वा ढुङ्गाको दिवार निकै वर्षसम्म रहिरहन्छ। नयाँ ठाउँमा गएर तिनै ढुङ्गा वा काठका दिवारमाथि फुसको छानो लगाएर उनीहरू नयाँ आवास निर्माण गर्छन्। त्यहाँ सामान राख्ने एउटा ठाउँ र पकाई खाने अर्को ठाउँ बनाइएको हुन्छ। उनीहरू हातैले माटाका भाँडा बनाउँछन्। खोपडीलाई पनि खाने भाँडोको रूपमा प्रयोग गर्छन्। मासु कहिले काँचै खान्छन् त कहिले पोलेर खान्छन्। सुकेको मासु पोलेर खानु हुँदैन भन्ने उनीहरूको मान्यता छ। भोल्गाका यस किनारका जङ्गलमा मह औधी मात्रामा पाइन्छ। त्यसैले मध्यवत भालु पनि यहाँ प्रशस्त पाइन्छन्। निशाजन महलाई निकै मन पराउँछ। मिठाईका रूपमा पनि र सुराका रूपमा पनि उनीहरू मह खान्छन्। अनि यो सङ्गीत हो, स्त्री र पुरुष मधुर स्वरमा गाउँदैछन्। छालाका कपडालाई त पिट्दै छैनन्। जन हर एकका कामलाई सम्मिलित मात्रै गर्दैन, बरु त्यसलाई मनोरञ्जनपूर्ण ढङ्गले पुरा गर्छ। गीत सम्मिलित गर्नु पनि कामको एउटा अङ्ग हो। सङ्गीतमा कामको श्रम भुल्न सकिन्छ, तर यो गीत कुनै कामको हो जस्तो लाग्दैन। यहाँ एकपटक स्त्रीहरूका कण्ठबाट सरस कोमल राग निक्लँदैछ, उता पुरुषका कण्ठबाट गम्भीर कठोर ध्वनि। जाउँ हेरौँ झोपडीमा, तर विभक्त त्यसका एक भागमा जनका नर नारी, बच्चा बुढा जवान सबै एकत्रित छन्। बीचमा छानो काटिएको छ, जसको तलतिर देवदारूका दाउरामा आगो तन्कँदैछ। स्त्री पुरुष बडो रागबाट केही गाउँदैछन्। के तिनीहरू यही अग्निको प्रार्थना गर्दैछन्? जननायिका तथा जनसमितिका मान्छेहरू आगामा मासु, बोसो, फल र मह हाल्दैछन्। यसपटक जनका लागि शिकार प्रशस्त पाइयो। फल र मधु पनि प्रशस्त भेटियो। पशु तथा मानव शत्रुबाट जनसन्तानलाई कुनै पनि हानि भएन। त्यसैले आज पूर्णिमाका दिन जन अग्निदेवप्रति आफ्नो कृतज्ञता र पूजा अर्पित गर्दैछ। अहिले जननायिकाले मधुसुराको एक प्याला आगामा घोप्ट्याई। मानिसहरू उठे, सबै नाङ्गै छन् जस्तो तिनीहरू पैदा भएका थिए। जाडो छैन। यस गर्मीमा आफ्ना छालालाई कुनै अर्का छाला रूपी पहिरनले ढाक्नु सजाय सरह ठान्दछन्, तर सुडौल छन् तिनका शरीर। के यिनमा कसैको भुँडी लागेको छ? के यिनमा कसैको छालालाई बोसोले फुलाएको छ? छैन। सौन्दर्य यसैलाई भनिन्छ। स्वास्थ्य भनेको यसैको अर्को नाम हो। यहाँ भएका यी सबैको अनुहार बिल्कुलै एउटै जस्तो छ। किन नहोस्, यी सबै निशाकै सन्तान त हुन्। बाबु, भाइ, पुत्रबाट जन्मिएका सबै स्वस्थ र बलिष्ठ छन्। अस्वस्थ निर्बल व्यक्ति यस जीवनमा यो प्रकृति र पशु जगतको शत्रुतामा बाँच्न सक्दैन। जननायिका उठेर ठूलो शालामा गई। मानिसहरू माटोले लिपेको भुइँमै बसेका छन्। मधु र सुराका चाका चाका आउँदैछन्। अनि प्याला वा कचौराहरू कसैसँग खोपडीका, कसैसँग हड्डीका या सिङ र कसैसँग देवदारूका पातका छन्। तरुण तरुणी, प्रौढ र वृद्ध बाँडी एझैँ गरी पान गोष्ठीमा सरिक भएका छन्। तर यो नियम चाहिँ होइन। कति वृद्धहरू सम्झन्छन् कि उनीहरूले आफ्ना समयमा जीवनको सुखानन्द लिएका छन्। अब तरुण तरुणीको पालो हो। कति तरुण तरुणीहरू कति वृद्ध वृद्धलाई उनका जीवनका यस सन्ध्याकालमा अमृतको एक थोपो आफ्नै हातले पिलाउन चाहन्छन्। त्यहाँ हेरौँ त दिवालाई, उसका साथमा कति तरुण तरुणीहरू बसेका छन्। आज उसको हात श्रुको काँधमाथि छ, सुर दमाका साथ बसेको छ। खानपान, गान, नृत्य र फेरि यसै ठूलो मधुशालामै प्रेमी प्रेमिकाहरूको अङ्क शयन। बिहानै उठेर केही स्त्री पुरुषहरूले घरको काम गर्नेछन्, केही शिकार खोज्न जानेछन्, केहीले फल जम्मा गर्नेछन्। अनि गुलाब जस्ता गाला भएका यिनका साना साना बच्चा, केही आमाका काखमा, केही वृक्षको छहारीमा छालाको ओछ्याउने माथि र केही अलि ठूला बच्चा पीठमा र काखमा, अनि केही चाहिँ भोल्गाका बालुवामै उफ्री पाफ्री हुनेछन्। वृद्ध वृद्धाहरू अब निशाको राज्यका अपेक्षामा ज्यादा खुसी र सन्तुष्ट छन्। अब जन एक जीवित माताको राज्य होइन, बरु अनेक जीवित माताहरूका परिवारको एक परिवार एक जन हो। यहाँ कुनै निशाले आफ्नो लेखालाई भोल्गामा डुबाउने जरुरत छैन।
दिवा 4 छोरा र 5 वटी छोरीकी आमा हो। 45 वर्षको उमेरमा उसलाई निशा जनकी जननायिका बनाइएको छ। विगत 25 वर्ष यता निशा जनको तुलनामा 3 गुणाले जनसङ्ख्या बढेको छ। यसका लागि जब सुर दिवाका ओठ चुमेर बधाई दिन्छ तब निशा भन्ने गर्छे, यो त अग्निको दया हो, यो भगवानको प्रताप हो। जसले अग्निको शरण लिन्छ, जसले भगवानको शरण लिन्छ, उसका चारैतिर मधुधारा यस भोल्गाका धारा झैँ प्रवाहित हुन थाल्छ। उसका वनमा अनेक मृगहरू आएर चर्न थाल्छन्। निशाजनका लागि अहिले मुस्किल छ। निशाजन ठाउँ सर्दै जहाँ पुग्थ्यो त्यहाँ पहिलेका जति वनले पुग्दैन थियो। उसले जनदम मात्रै 3 गुणा ठुलो बनाएर पुग्दैनथ्यो, बरु 3 गुणा बढी मृग चर्ने ठाउँ पनि लिनु पर्थ्यो। आज जुन मृगया क्षेत्रमा उसले डेरा जमाएको छ त्यसको उत्तरतिर उषाजनको मृगया क्षेत्र छ। दुवै मृगया क्षेत्रका बीचमा केही अस्वाभाविक वन छ। निशाजन अस्वाभाविक वनमा मात्र होइन, उषाजनका क्षेत्रमा पनि कतिपटक शिकार मार्न पुगेको छ। जनसमितिले उषाजनसँग झगडा हुन सक्ने सम्भावना देखेको थियो, तर कुनै उपाय नै पहिल्याउन सकेको थिएन। दिवाले जनसमितिमा एक दिन भनेकी थिए, भगवानले यति मुख दिएका छन्, यिनै मुखका आहारका लागि यो वन क्षेत्र हो। यी वनलाई छोडेर यतिका मुखलाई आहार जुटाउन सकिँदैन। त्यसैले निशाजन जङ्गलका भालु, गाई र घोडाहरूलाई त्यसरी छोड्न सक्दैन जसरी भोल्गाका माछालाई छोड्न सक्दैन। उषाजनले निशाजनबाट सरासर अन्याय हुँदै गरेको देख्यो। उसका जनसमितिले कतिपटक निशाजन समितिसँग बातचित गर्यो, सम्झायो। सनातन कालदेखि हामी दुई जनका बीच कहिल्यै युद्ध भएन। हामी हरेक शरदमा यहीँ आएर बस्दैछौँ। तर भोकै बसेर न्याय गर्न निशाजन कसरी तयार हुन सक्थ्यो र? सबै कानुन विफल भएपछि जङ्गलका कानुनको शरण लिनै पर्छ। दुवै जनसमूह यसका लागि भित्रभित्र तयारी गर्न थाले। एउटाको विषयमा अर्का जनले थाहा पाउन सक्दैनथ्यो, किनकि प्रत्येक जन बिहे बटुलो जिउने मर्ने सबै थोक आफ्नै जनभित्र मात्र गर्दथ्यो। निशाजनको एउटा समूह अर्काको मृगया क्षेत्रमा शिकार गर्न गयो। उषाजनका मानिसहरू लुकेर बसेका थिए। तिनीहरूले आक्रमण गरिहाले। निशाजनका मानिसहरू पनि डटेर लडे, तर उनीहरू तयारीका साथ सबैजना मिलेर आएका थिएनन्। कति मरेकालाई त्यहीँ छोडेर घाइतेलाई साथमा लिएर उनीहरू त्यहाँबाट भागे। जननायिकालाई सुनाइयो। जनसमितिले यस घटनामाथि विचार गर्यो। फेरि जनसंवाद र सबै स्त्री पुरुषहरूको बैठक बस्यो। सम्पूर्ण विवरण बैठकमा प्रस्तुत गरियो। मृतकहरूको नाम सुनाइयो। घाइतेहरूलाई सामनेमा ल्याएर देखाइयो। दाजुभाइ र छोराहरू, आमा, दिदी, बहिनी र छोरीहरूले खुनको बदला खुनले लिने भनेर सम्पूर्ण जनसमूहलाई उत्तेजित तुल्याए। खुनको बदला नलिनु जनधर्म विरुद्धको काम हो। त्यस्ता जनधर्म विरोधीले कुनै पनि काम गर्न सक्दैनन्। जनसमूहले खुनको बदला खुनैले लिने निर्णय गर्यो। नाचका बाजाहरू युद्धका बाजामा परिणत भए। बच्चा र वृद्धहरूको रक्षाका लागि केही नर नारी बसेर अरू सबै युद्धका लागि हिँडे। उनीहरूका हातमा पाषाण परशु, काष्ठ सल्ले र काष्ठ मिदगर थिए। उनीहरूले आफ्नो शरीरमा सबैभन्दा बाक्ला छालाका कञ्चुक लगाएका थिए। अगाडि अगाडि बाजा बज्दै जाँदै थियो। पछि पछि हतियार बन्द नर नारी थिए। जननायिका दिवा अगाडि थिए। टाढासम्म सुनिने बाजाको आवाज र नर नारीका कोलाहलले सारा वन क्षेत्र नै मुखरित भयो। पशुपन्छी भयभीत भएर यत्रतत्र भाग्दै थिए। आफ्ना वन क्षेत्रलाई छोडेर उनीहरू अस्वाभाविक वन क्षेत्रमा प्रवेश गरे। सीमा चिन्ह नहुँदा पनि हर एक जन शिकारीलाई आफ्ना सीमाको ज्ञान थियो र त्यसका लागि उनीहरू झुट बोल्न सक्दैनथे। झुट त्यति बेला मानिसका लागि एउटा अपरिचित र अत्यन्त कठिन विद्या थियो। शिकारीहरूले आफ्ना जनमा सूचना पुर्याए। ती जनपुरबाट हतियार बन्द भई निस्के। उषाजन वास्तवमा न्याय चाहन्थ्यो। ऊ केवल आफ्नो शिकार क्षेत्रको रक्षा गर्न चाहन्थ्यो, किन्तु उसका अमित्र यसका लागि तयार थिएनन्। उषाजनका शिकार क्षेत्रमा दुवै जनका बीच युद्ध भयो। चकमक ढुङ्गाका तीक्ष्ण बाण सुई सुई बर्सिरहेका थिए। ढुङ्गाका बञ्चरा एक अर्कामा भकाभक प्रहार भइरहेका थिए। तिनीहरू भाला र मुङ्ग्राबाट एक अर्कामाथि जाइलागे। हतियार टुटेका योद्धाहरू हात, दाँत र ढुङ्गाले नै काम चलाइरहेका थिए। निशाजनको सङ्ख्या उषाजनको सङ्ख्याभन्दा दोब्बर थियो। त्यसैले उसमाथि विजय पाउन उषाजनका लागि असम्भव नै थियो। तर एक बच्चो पनि बाँकी नरहे पनि लड्नु त जरुरी नै थियो। लडाईँ एक प्रहर जति दिन बितेपछि सुरु भएको थियो। जङ्गलमा उषाजनका 2/3 मान्छे मरिसकेका थिए।
घाइतेलाई मारेनन्। जनका युद्धमा घाइतेलाई छेडछाड गर्नु ठूलो अधर्म थियो। बाँकी एक तिहाईले भोल्गाका तटमा लड्दा लड्दै प्राण दिए। वृद्ध र बालबच्चासहित माताहरू घर छोडेर भाग्न चाहन्थे, तर समय बितिसकेको थियो। निशाजनका बर्बर नर नारीहरूले उनीहरूलाई खेदी खेदी पक्रे। दुधमुखे बालकलाई ढुङ्गामा पछारे। बुढाबुढीका घाँटीमा ढुङ्गा बाँधेर भोल्गामा डुबाइदिए। घरभित्र राखेको मासु, फल, मधु, सुरा र बाँकी सबै सामान बाहिर निकालेर बाँकी बचेका बच्चा एवं स्त्रीहरूलाई झुपडीमा थुनेर आगो लगाइदिए। माथि माथि दन्किरहेको आगाका ज्वालाभित्र चिच्याइरहेका प्राणीका करुण क्रन्दनको आनन्द लिँदै निशाजनले अग्निदेवलाई धन्यवाद दिए र शत्रु सज्जित मासु र सुराले आफ्ना देव र आफूलाई तृप्त बनाए। जननायिका दिवा धेरै खुसी थिए। उसले तीनवटी माताका छातीबाट खोसेर उनका बच्चालाई ढुङ्गामा बजारेकी थिए। जब तिनका कलिला टाउका ढुङ्गामा बजारिए ड्वाङ्ग फुटेको आवाज आउँथ्यो। त्यति बेला ऊ खितिति हाँस्थे। खानपानपछि त्यही आगो वरिपरि नृत्य सुरु भयो। दिवा आज तरुण पुरुष बसुसँगै नाच्दै थिए। दुवै नग्न मूर्तिहरू नृत्यका तालमा नै कहिले एक अर्कालाई चुम्दै त कहिले आलिङ्गन गर्दै बेला बेलामा घुम्दै भिन्न भिन्न नाट्य मुद्रा देखाउँदै थिए। सबैलाई थाहा थियो कि आज उनीहरूकी जननायिकाको प्रेम पात्र बसु बनेको छ। बसु विजय उन्मादमा मत्त आफ्नी आमाको प्रेमलाई अस्वीकार गर्न चाहँदैनथ्यो। निशाजनको शिकार क्षेत्र अब चौगुना भन्दा बढीले बढेको थियो। शरदकालीन आवासका लागि अब उसलाई कुनै चिन्ता थिएन। चिन्ता त केवल एउटै कुराको थियो। उषाजनका मानिसहरूले जुन कुरा जीवित छँदा पूरा गर्न सकेका थिएनन्, त्यसलाई अब मरेपछि प्रेत भएर पूरा गर्न चाहन्थे। ती जलेका घर भएका ठाउँमा प्रेतपुर बसिसकेको थियो, जहाँबाट एक्लै दुक्लै त हिँड्न निशाजनका मानिसका लागि असम्भव नै थियो। कतिपटक त सिकारीहरूले टाढा टाढासम्म फैलिएको आगाका लप्काका अगाडि सैकडौँ नाङ्गा मूर्तिहरू नाच्दै गरेको देखेका थिए। स्थान परिवर्तनका बेला जनले त्यहीँबाट जानु पर्थ्यो, तर त्यति बेला धेरैको सङ्ख्या दिउँसैका उज्यालामा जान्थे। दिवाले त कतिपटक अँध्यारामा दुधमुखे बालक भुइँबाट उफ्रेर आफ्ना हातमा टाँसिन आइपुगेको देखेकी थिए। त्यति बेला ऊ चिच्याउन थाल्थे। दिवा अब 70 वर्षभन्दा माथिकी भई। अब ऊ निशाजनकी नायिका छैन, तर अहिले पनि त्यसकी ऊ सम्मानित वृद्ध हो। उसले 20 वर्षसम्म जननायिका भएर आफ्ना बढ्दै गरेको जनका लागि धेरै काम गरेकी थिए। ती वर्षमा जनले धेरै बाहिरी जनहरूसँग लड्नु पर्यो, जसमा उसले निकै जनहानि सहनु पर्यो। तापनि निशाजन नै सधैँ विजयी भयो। अब उसँग पर्याप्त शिकार क्षेत्र छ। दिवाका लागि यो सबै भगवानका कृपाले प्राप्त भएको थियो। यद्यपि हातले पछारेका बच्चाहरू अहिले पनि उसलाई निद्राबाट बिउसाउँदथे। जाडोको समय थियो। भोल्गाको जलाधार जमिसकेको थियो र महिनौदेखि वर्षदै गरेका हिउँले गर्दा त्यो अर्को चाँदी जस्तो टल्कने बालुवा वा बाक्लो कपासको थुप्रो फैलिए झैँ देखिन्थ्यो। अर्कातर्फ जङ्गलमा शिशिरको निर्जीवितता र स्वच्छता छाएको थियो। निशाजनको सङ्ख्या अहिले अरूभन्दा पनि ज्यादा थियो। त्यसैले यसको आहाराको पनि मात्रा त्यसरी नै अधिक हुन जरुरी थियो। साथमा उसका काम गर्ने हातहरू पनि धेरै थिए। कामका समयमा उनीहरू अधिक मात्रामै आहारहरू सञ्चित गर्थे। जाडामा पनि सघाइएका कुकुरहरूका लागि निशापुत्र र पुत्रीहरू शिकारमा केही न केही प्राप्त गरिहाल्थे। यता यिनीहरूले शिकारको नयाँ ढङ्ग निकालेका थिए। चराका अभावमा हरिण, गाई, घोडा आदि शिकारका जनावरहरू एउटा जङ्गलबाट अर्को जङ्गलमा जान्थे। निशाजनले जमिनमा गिरेका दानाहरू उम्रेको देखेका थिए। त्यसैले उनीहरूले घाँसका दानाहरूलाई अलि चिसा भुइँमा छर्न सुरु गरे। त्यसरी उम्रेका घाँसका कारण जनावरहरू केही दिन अरू रोकिन थाले। त्यस दिन सुरक्षा सर्वा कुकुरले खरायोलाई खेद्यो। सुरक्षा सर्वा पनि त्यसका पछि दौडियो। पसिना छुट्न थालेपछि उसले आफ्नो ठूलो छालाको कञ्चुक उतारेर आफ्ना काँधमा राखेर फेरि दौडिन सुरु गर्यो। तर कुकुर अहिले पनि देखिरहेको थिएन। बरफमा उसका खुट्टाका निशान चाहिँ पक्कै देखिरहेकै थिए। सुरक्षा स्वाँ स्वाँ गर्न थाल्यो। विश्राम गर्न लडेको एउटा रुखको हाँगामा बस्यो। अहिले केही आराम पनि लिन पाएको थिएन कि उसले टाढैबाट आफ्नो कुकुर भुकेको सुन्यो। ऊ उठेर दौडिन लाग्यो। आवाज नजिकै हुँदै गयो। नजिकै गएर हेऱ्यो। देवदारूको सहारा लिएर एउटी सुन्दरी उभिएकी छे। उसको शरीरमा सेतो छालाको कञ्चुक छ। सेतो टोपीका मुनिबाट जताततै उसको सुन जस्तो कपाल देखिँदैछ। उसका खुट्टानेर एउटा मरेको खरायो लडिरहेको छ। सुरक्षालाई देखेर अझै नजिक गएर झन साह्रो साह्रो भुक्न थाल्यो। सुरक्षाको दृष्टि सुन्दरीको मुहारमा पर्यो।
उसले हाँस्दै भनी, मित्र, यो कुकुर तिम्रो हो? हो, मेरो हो, तर मैले तिमीलाई कहिल्यै देखेको थिइनँ। म कुरुजनकी हुँ। यो कुरुजनको भूमि हो। कुरुजनको? सुरक्षा सोच्न थाल्यो। कुरु यहाँ उसको छिमेकी जन हो। कति वर्षदेखि दुई जनका बीच खटपट चल्दैछ। कहिलेकाहीँ युद्ध पनि हुन्छ, तर कुरु उषाजनभन्दा धेरै चलाक छ। त्यसैले युद्धमा सफलताको आश नदेखेर अक्सर आफ्ना खुट्टाले पनि काम चलाउँछ। यसरी जहाँ हातले सफलता प्राप्त गर्दैनन् त्यहाँ खुट्टाले जीवन बाँच्न सिकाउँछ। निशापुत्र बारम्बार कुरुजनको संहार गर्ने निश्चय गर्थे, तर अहिलेसम्म तिनीहरूले आफ्नो निश्चयलाई कार्यरूपमा परिणत गर्न सकेका थिएनन्। सुरक्षालाई चुप लागेको देखेर तरुणीले भनी, यस खरायोलाई तिम्रा कुकुरले मारेको हो, तिमी लैजाऊ, तर यो कुरुहरूको शिकार क्षेत्रमा मरेको छ। हो हो, हाम्रै क्षेत्रमा मरेको छ, तर म कुकुरका मालिकको प्रतीक्षामा थिएँ। प्रतीक्षामा? हो, ऊ आएपछि यो खरायो उसैलाई दिउँ भनेर। कुरुको नाम सुन्ने बित्तिकै सुरक्षाका मनमा द्वेष रिस जस्तो उठेको थियो, तर सुन्दरीका स्नेहपूर्ण वचन सुनेर त्यो रिस हरायो। प्रत्युपकारको भावबाट प्रेरित हुँदै उसले भन्यो, शिकार मात्र होइन, तिमीले मेरो कुकुर पनि फिर्ता दियौ। यो कुकुर मेरा लागि ज्यादै प्रिय छ। सुन्दर कुकुर रहेछ। यसको नाम नि शम्भु। अनि तिम्रो नाम चाहिँ? रोचना सुनु। रोचना सुनु? मेरी आमाको नाम पनि रोचना थियो। सुरक्षा, हतार छैन भने एकछिन बस न। सुरक्षाले धनुष र कञ्चुक बरफमाथि राख्दै सुन्दरीका पाउ नजिकै बसेर सोध्यो, त्यसो भए अब तिम्री आमा छैनन्? छैनन्, उनी निशाजनको युद्धमा मारिन्। उनी मलाई धेरै माया गर्थिन्। यति भन्दा भन्दै तरुणीले आँखाभरि आँसु पारी। सुरक्षाले आफ्ना हातले उसका आँसु पुस्दै भन्यो, यो युद्ध कति नराम्रो हुन्छ है। हो, जसका धेरै प्रियजनसँग बिछोड हुन्छ र अहिले पनि त्यो बन्द भएको छैन। कुनै एक पक्षको विनाश नभई त्यो कसरी बन्द हुन्थ्यो? म सुन्दैछु, निशापुत्रहरू फेरि आक्रमण गर्नेवाला छन्। म सोच्दैछु सुरक्षा, तिमी जस्तै तरुण त होलान् नि ती पनि, होइन? अनि तिमी जस्तै तरुणीहरू कुरुजनमा पनि होलान् नि, तर पनि हामीले एक अर्कालाई मार्नुपर्छ। यो कस्तो विडम्बना। सुरक्षाका ख्याल आयो, 3 दिनपछि उसको जन कुरुमाथि आक्रमण गर्नेवाला छ। सुरक्षाले केही भन्नुभन्दा अगाडि नै तरुणीले भनी, तर हामी अब लड्दैनौँ। नलड्ने? कुरुहरू अब लड्दैनन्? हो, अब हाम्रो सङ्ख्या यति थोरै भइसक्यो कि अब जित्ने आशै छैन। अनि अब कुरुहरूले के गर्छन् त? भोल्गा तट छोडेर धेरै पर जानेछन्। भोल्गा माताको जलाधार कति प्यारो छ, अब फेरि यसलाई देख्न पाइन्न। त्यसैले म घन्टौँ यहाँ बसेर यसका सुप्त धारहरूलाई हेर्ने गर्दछु। अब तिमीले फेरि भोल्गा देख्न पाउन्यौ, पौडिन पनि पाउन्न। यस गम्भीर जलाधारमा पौडिँदा कति आनन्द आउँथ्यो। सुन्दरीका गालामा आँसुका थोपा खस्न थाले। सुरक्षाले उदास हुँदै भन्यो, कति क्रूर, कति निष्ठुर। तर यो जनधर्म हो रोचना सुन्नु, तर बर्बर धर्म हो।